दर्शकवृन्द, हामीले धेरै तीर्थस्थल र तिनका कथाहरू सुनेका छौँ, तर सुनसरीको वराहक्षेत्र नगरपालिका वडा नम्बर 1 मा एउटा यस्तो पवित्र र रहस्यमय ठाउँ छ जसको कथाले जो कोहीलाई अचम्ममा पार्छ। चतराभन्दा माथिको डाँडामा अवस्थित यो ठाउँ हो सूर्यकुण्ड। हिन्दू धार्मिक ग्रन्थ र स्थानीय लोकविश्वास अनुसार प्राचीन कालमा स्वयं भगवान सूर्यदेवले यस डाँडामा ओर्लेर कठोर तपस्या गर्नुभएको थियो। सूर्यदेवले तपस्या गरेकै कारण यस पवित्र भूमिमा एउटा अलौकिक कुण्डको निर्माण भयो, जसलाई हामी सूर्यकुण्ड भन्दछौँ। सूर्यकुण्डको यो पवित्र भूमि जति धार्मिक छ, यहाँ जोडिएको गाईहरूको किम्बदन्ती उति नै रोचक र विरलै सुनिने खालको छ।
सूर्यकुण्डमा चाहिँ गाईहरू दुहुँदैनन्।
भनिन्छ, धेरै वर्ष पहिला चतरा र आसपासका गोठालाहरूले आफ्ना गाईवस्तु चराउन यही सूर्यकुण्डको डाँडामा ल्याउने गर्थे। यहाँको हरियो घाँस र सूर्यकुण्डको पवित्र पानी खाएर गाईहरू निकै फस्टाउँथे। तर जब गोठालाहरूले ती पहिलेका गाईहरूको दुध दुहुन खोज्थे, तब एउटा मथिङ्गल हल्लाउने घटना घट्ने गर्थ्यो। दुध दुहुने बेला ती गाईहरू अचम्मैसँग जमिन छोडेर ठुला ठुला रुखका हाँगामा चढ्ने गर्थे। गाई रुख चढेको यो अलौकिक र अविश्वसनीय दृश्य देखेपछि गोठाला र गाउँलेहरू स्तब्ध भए। गाई रुख चढेको यो घटना कुनै साधारण थिएन। गाउँलेहरूले यसलाई सूर्यकुण्डका देवता र वन देवताको प्रत्यक्ष लीला र शक्तिका रूपमा लिए। उनीहरूलाई विश्वास भयो कि सूर्यकुण्डको क्षेत्रमा रहेका गाईहरूको दुधमा मानिसको होइन, केवल देवता र तिनका बाछाबाछीको मात्र अधिकार छ। यही धार्मिक भय र परम्पराका कारण आज पनि यो क्षेत्रमा एउटा अनौठो नियम पालना गरिन्छ। सूर्यकुण्ड क्षेत्रका गाईहरू ब्याएपछि पनि स्थानीयहरूले तिनीहरूको दुध दुहुने काम पटक्कै गर्दैनन्। दुध जति सबै बाछाबाछीलाई छोडिदिने र बाँकी दुध सूर्यकुण्डका भूमि र प्रकृति देवी देवतालाई चढाउने चलन आज पनि यहाँ जीवितै छ। भगवान सूर्यदेवको तपस्या भूमि अनि गाई रुख चढ्ने र दुध नदुहुने यो अनुपम रैथाने परम्पराले सूर्यकुण्डलाई आज पनि रहस्य र श्रद्धाको केन्द्र बनाएको छ। विज्ञानले यसलाई अनौठो मान्ला, तर स्थानीयको आस्थामा सूर्यकुण्डको यो महिमा अजर अमर छ। इतिहास र किम्बदन्तीको यो सङ्गम सूर्यकुण्डलाई हाम्रो तर्फबाट नमन। धन्यवाद।